गयो, भ्लग पनि हाल्दैन। म के आज के कार्य गर्दैछु, के उद्यम, कसै आएर चोरी गर्दैछ कि होइन, मा भाटा हान्न जान्ला। धन्न मुलाहरू गइहाल्यो। भए त मैले यस्तो हान्दैन नि, बचिस गयो। अब चाहिँ म टिपेर लान्छु, घरमा खानु परेन, आफ्नो बारीमा भएको चिज। Welcome fam, welcome back to my channel. So I तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म नि फिट एन्ड फाइन नै छु कि हल्का टन्सिल भएको जस्तो अवस्था छ, तर अलि अलि हो कि हो कि भइरहेको। स्कुलको पानीले चाहिँ मैले चाहिँ त्यो रुगाला सुगा लाग्यो त्यस्तै लाग्छ हो। अब त्यो अब ऊ छ, ट्याङ्की छ नि त, अनि त्यो ट्याङ्की सरसफाइ नगरेर नि हुनसक्छ नि त, त्यही भएर चाहिँ त्यो कारणले रुगा लाग्यो भन्ने ठानेको छ कि म चाहिँ। सो अनि म चाहिँ यता यसो हिँडिरहेको थिएँ कि अब घरमा बस्नु नि झ्याउ लाग्छ नि, त्यो भएर चाहिँ चिसो हावा खाँदै डुलिरहेको छु म चाहिँ। सो अनि कहाँ गयो, भ्लग पनि हाल्दैन, यसो भिडियो सिडियो नि हाल्दैन भन्दै हुनुहुन्थ्यो होला। आइसकेँ त म, अनि किन चिन्ता गर्नुभयो, आइसकेँ त म अब नाइट भ्लगको साथ। तपाईँहरूलाई थाहा नै होला, थाहा भइसक्यो नै होला म के आज के कार्य गर्दैछु, के उदुम गर्दैछु भन्ने कुरा। अब अलि अब हुन्छ नि त्यो। अनि एउटा कुरा के, सो फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई धन्यवाद मनबाट नै एकदम। अनि साथी र मैले चाहिँ बनाएको थियौँ कि अम्ला त पागल हो भन्ने त्यो कुशलहरूको, अनि त्यस्तै एक्टिङ गरेर बनाइदिएको 1.5K आइदिरहेको कि 1500 भनिदिउँ न भ्युज। अनि सब्सक्राइब चाहिँ किन नबढायो हो त नि, हेरे अनि भ्युज र फेरि भ्युज चाहिँ छ के, अनि यसो लाइक कमेन्ट पनि गरिदिनु होइन, यसो सब्सक्राइब पनि त्यहाँ होला टक्क थिचिदिनु। तपाईँहरूको के के जान्छ र? कस्तो म त के भन्ने के हजुरहरूलाई, यसो माया देखाउनु, सपोर्ट गर्नु, भ्लगबाट नि अब भ्युज आएको छैन चाहिँ खुसीकै कुरा हो। जे भयो नि कमेडी भिडियोबाट चाहिँ त्यो त्यस्तो भ्युज आयो भन्ने एउटा होइन हुन्छ नि, त्यो भएको छ। सो thank you. तर तपाईँहरूले चाहिँ एउटा कुरा चाहिँ गल्ती गर्नु भयो, त्यही के सब्सक्राइब र लाइक चाहिँ किन नगर्नु भएको त नि, यसो सब्सक्राइब गर्नु दिने कोसिस गरिरहेको छु त म। अब भिडियो अलि राम्रो इन्टरटेनमेन्ट, मन राम्रो भएपछि सबै थोक राम्रो हुन्छ भन्छ, तर हुन त्यस्तो होइन क्या, क्वालिटी राम्रो चाहियो त नि भ्लग गर्दाखेरि त्यो फ्याम। अनि अहिले चाहिँ म यसो डुल्दैछु कि। सो अनि आजको प्लान चाहिँ के, कस्तो आँखा खान्छ कि फेरि यो उसले फ्ल्यास लाइटले। सो त्यही हो। अनि आजको भ्लग चाहिँ सो के कस्तो हुन्छ त हेर्दै जाउँ, थाहा भइसक्यो होइन। आमामा त्यो हाइलाइट हेरेर अनि हात मलाई सतर्क भएर यार, तर सतर्क भएर उ गर्नुपर्छ। आमामा अस्ति कस्तो लडेर दामी। सो चल्दिउँ। अनि अहिले चाहिँ अनि भ्लग सग चाहिँ किन हाल्नु नपायो भने अब स्कुल जानुपर्छ, बिजी हुन्छु म अल्चेलभरि। भ्लग सग आउँछ शनिबार शनिबार होइन, त्यही हो फ्याम। अनि यस्तो छ रोडको बाटो, अहिलेको रोड सोड डाङडुङ क्याफे भइहाल्यो। कोही बेला कुनै दिन जाउँला नि त अब हामी पनि क्याफे स्याफे यस्तो गर्लफ्रेन्ड समाउँदै टक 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 होइन, हल्का सानो खालको मजा क्या। फेरि त्यो गर्लफ्रेन्ड समाउनेको चक्करमा चाहिँ छैन है, प्लिज छैन है। म फेरि आँखै कस्तो हुन्छ है फेरि फ्ल्यास लाइटमा हेर्छु क्या, अब फ्ल्यास लाइट बाल्नै पऱ्यो नि त अनि यतिको उज्यालोमा त। सो त्यही हो। अनि के भन्दै थिएँ म, गर्लफ्रेन्डको कुरा कहाँ म अनि गर्लफ्रेन्ड बनाउँछु त अहिले नै। आमा टक्क परिपक्क भइसक्यो बनाउने त, सिधै म त बिहा गरिदिन्छु लामो। त्यस्तो अब त्यो गर्लफ्रेन्ड सर्लफ्रेन्ड बनाउने त्यस्तो अब माइन्डबाटै हटिसक्यो कि के हो, माइन्डबाटै हटिसक्यो त। अनि त्यो गर्लफ्रेन्ड बनाएर होइन सिधै बिहा गरिदिने म त। त्यो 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 अब लामो त्यो छोडेर जाने के के यहाँ म त्यो टेर्न चाहिएन नि त। अनि त्यही हो होइन, अब सब म यहाँबाट क्रस गर्नुपर्ने हुन्छ। सो यताउति हेर्ने अनि यस्तो दौडिने के, बाटो क्रस गर्नु, गाडीले उडाइदियो भने त उडाइदिइहाल्यो नि त, अनि चित्ला चित्ला उठ्छ त। अनि त्यो फ्याम। अनि अब म चाहिँ घर जान्छु।
ए बाबु हेर्दैछौ अझै नि मोबाइल? तिरो त्यो देब्रे गालामा हानेर दाहिने गाला देब्रे, देब्रे गाला दाहिने बनाउनु पर्छ क्या? पढ्नु पर्दैन? मोबाइलै हेरेको छ, स्क्रोल गरेको छ टिकटक होइन, छम्माहरूसँग बोल्दै होला। यसो फ्री टाइम हुँदा त पढ्नु लेख्नु अलिक ज्ञानी हुनु होइन। ला सिँगा पनि देखिरह होला नाकको प्वालबाट। अनि के हो पारा, एक्जाम आउनु लाग्यो त, अनि पढ्नु पर्दैन, मोबाइलै हेरेर बस्ने? ए प्रभु, एक्जाममा रिजल्ट आएपछि थाहा हुन्छ नि। म नि कहाँ पढ्ने मान्छे हो र, तर हल्का थाहा हुन्छ। अनि हेर्नु न ह्यान्डराइटिङ हेर्नु न, आमा त्यो भन्नै पर्दैन त अनि। तर मेरो ह्यान्डराइटिङलाई चाहिँ मान्नै पर्ने हो कि मा, तर है त्यो दाम खै अलि राम्रो छैन क्या अब। हेर्नु न, आमामामा आफ्नै ह्यान्डराइटिङ जस्तो कस्तो दामी लाग्छ। यत्तिको त प्रधानमन्त्रीको नि हुँदैन होला त नि। यसलाई त टक्क फ्रेम बनाएर टाँसेर राख्नुपर्ने के, कस्तो दामी हुन्थ्यो त अनि। मलाई मात्रै थाहा त नि। त्यही फ्याम अहिले चाहिँ म घर आएर पनि अघि नै आयो कि आउन चाहिँ, अनि आएर होमवर्क सोमवर्क गरेर गड्याङ गुडुङ छ नि त, टन्नै छ होमवर्क त, आमामामा भन्नै पर्दैन, A to Z हे तेरिका। होमवर्क गर्दा गर्दा वाघ विधि। अनि यो बसाइ हेर्नु न, बसाइ टक्क यस्तो गरेँ होइन, अनि कस्तो यस्तो गरेँ होइन, टक्क यस्तो गरेँ होइन, यस्तो राखेँ के, टक्क यस्तो गरेँ होइन, यस्तो गऱ्यो, कस्तो हल्ला हल्ला, टक्क यस्तो गरेँ होइन। ह्यान्डराइटिङ हेर्नु न, ह्यान्डराइटिङ के रुक्न है त, म तपाईँहरूलाई लेखेरै देखाइदिन्छु प्रुफ। यत्तिको सिधा त अनि मान्छे राम्रो नराम्रो होइन, ह्यान्डराइटिङ त राम्रो हुन्छ त अनि। त्यो फार्म अब चाहिँ मम्मीहरू चाहिँ दही लिनु जानुभएको छ, अलिक गर्मी छ नि त, अनि यसो खानु पऱ्यो, अनि त्यही भएर चाहिँ दही लिनु जानुभएको छ उहाँहरू चाहिँ। सो अनि म चाहिँ टक्क होमवर्क गर्दैछु नि त हल्का होइन, पढ्नु नि पऱ्यो नि त हल्का फुल्का होइन। त्यो अब मोबाइल मात्रै हेरेर नि कामै भएन त अनि। यसरी त्यो निहुरिँदाखेरि नाकको प्वालबाट सिँगान देखायो होला है, माइन्ड नगर्नु ल, रुगा लाखा नि त अनि, थाहा भनिसकेँ त अनि, रुगा लाखा मलाई। अनि यता टन्सिल भए यस्तो जिब्रोमा घाउ आए देख्छ होला, एकछिन दुख देखाउँछु है त। देख्नुभयो? देख्नुभयो कि भएन थाहा, मलाई पनि थाहा भएन त अनि। त्यो फार्म अब चाहिँ म टक्क होमवर्क गर्छु र हजुरहरूको सामु चाहिँ अहिले अब खानासाना खाएर चाहिँ भेट्नुपर्ने हुन्छ। रुगा खोकी जेसुकै लाए पनि अब मन मान्दैन, ल्याएपछि खानै पर्यो। यस्तो रुगा लाए पनि
दुईटा कोठा रहेछ, दुईटा कोठा अनि एउटा किचन रहेछ।
टक्क धोएर। अनि यो सब्जी चाहिँ मैले बिहान बनाएको थिएँ, बिहानकै बाँकी थियो नि त, बिहानकै आएको सानिदियो। अब सो यिनीहरू चाहिँ टक्क खाएर चाहिँ अब भेट्छु म।
2 hours later.
Welcome fam, म आइसकेँ त अनि। लुक्स हेर्नु न लुक्स। अब त्यो फ्ल्यास लाइटमा हेरेपछि चाहिँ देख्दै देख्दैन कि मैले फेरि आँखै। सो अनि तपाईँहरूलाई चाहिँ नढाँट्नु पर्दा भन्दाखेरि चाहिँ त्यो चाहिँ अनि मैले हाम्रै बारी हो क्या। अनि त्यसपछि अनि म चाहिँ किन जाँदैछु भने चाहिँ टक्क अब राति कसै आएर चोरी गर्दैछ कि होइन, मा भाटा हान्न जान्ला हो क्या। अनि त्यसपछि यसो त्यहाँ गएको बेलामा होइन, अब कालो ड्रेस चाहिँ किन लगाएको भने चाहिँ हेर्नु न पुरै सेटअप कालो छ भने कालो ड्रेस चाहिँ किन लगाएको देख्दैन नि त। अब तिनीहरू चोरिरहेको हुन्छ होइन, अनि म टक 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 जान्छु। अनि त्यसपछि माया चोरेर रहेछ भने ब्ल्याङ्का ब्ल्याङ्क हान्नु यसो चेक गर्नु जान्ला हो क्या। अनि अहिले चाहिँ 10 बजिसक्यो, 10:30 निस्किसकेँ नि त। अनि म अहिले चाहिँ म निस्किसकेँ। हल्का रुगा लागेको अवस्था बुझ्नुभयो नि, त्यस्तो त चोरी सोरी गर्ने भन्ने कुरा हुन्न। अनि पपीहरू चाहिँ यता किचकिटा हो किचकिटा हो, ओए नचल नचल है। सो त्यही हो। अनि रोडको अवस्था यस्तो छ। सो त्यही हो, अब म चाहिँ उतै गएर भेट्छु। मैले भनेको बुझ्नुभयो नि, बुझ्नुभयो नि। अरू अरू कुरो थाहा छैन। टक्क पहिला सुरु चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु। अनि तपाईँको त्यो दाजुभाइ दिदी बहिनी ह्यान त्यान सबलाई भन्न लाउनु है त। यस्तो मेहनत गरेर भिडियो बनाउँछु, भ्युज नै आउँदैन, कमेन्ट आउँदैन, लाम यस्तो रिस उठ्छ नि। त्यही हो, अब चाहिँ त्यहाँनिर जाउँ, भेट्यो भने चाहिँ धोबिहाल्नु पर्छ तिनीहरूलाई। धन्न मुलाहरू कोही आएर भए त मैले यस्तो हान्दैन नि, बचिस केटा।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
अब चाहिँ म यो टिपेर लान्छु घरमा, खानु परेन, आफ्नो बारीमा भएको चिज लानु त पऱ्यो नि होइन। Let's go. अब टक टक टिप्नु अनि जाने है त। उतापट्टिको त सब चोरिसकेछ भातमाराहरू, यतापट्टिको चाहिँ बाँकी रहेछ, पाके छैन भने भातमाराहरू सब चोरेर लगेछ उतापट्टिको। अनि यस्तो घारीमा स्नेक आयो भने त माथा त्यही हो। यस सबैलाई पनि नेक्स्ट टाइम व्यवस्था हान्नुपर्छ। हेर्नु त यस्तो छ, आफ्नै हो कि फेरि। त्यस्तो म चोर्न सोर्न आएन है।
नहीं, मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं।
किन नपाक्या हो त यो भन्छु म, किन नपाक्या हो त? साइको उतापट्टिको चाहिँ सकाइसकेको रहेछ, यतापट्टि हेर्छु, यतापट्टि छैन। त्यही यस्तो छ। ल धन्नै आएर हिँड्छ नत्र त भाट्टा हानेर लड्नुहुन्थ्यो नि। आउने होइन है मेरो बारीमा, आउने होइन, औलास। यस्तो मेहनत गरेर फलाइरहेको छु, झन् तिमीहरू आएर चोर्ने मेरो बारीमा हाँ? अनि गाइस म चाहिँ फर्किसकेँ, धन्न आएर मा चोरेर भ्याइसकेछ लामो, यति मात्रै भेटाएछ। कुन दिन मैले ढन्ने चाहिँ भाँचिदिन्छु आमाहरूलाई, अर्काको बारीको चोरेर खान्छ साइकोहरू। भेटौँ न मैले। सो त्यही हो, यस्तो छ, चल्दिउँ हो भने मा अर्काको बारीको चोरेर खानलाई लाज छैन मा। यति मात्रै बनाइदिएछ भने मैले भेटेँ भए यस्तो मिठो गाली दिएर पठाइदिन्थेँ नि मैले, यस्तो डेन्जर जाएको गाली दिन्थेँ नि, त्यो मलाई मात्रै थाहा छ नि। साइको अर्काको बारीमा आएर टिपेर कस्तो मजाले लानु पर्यो, कति दुःख गरे होला, कति मेहनत गरे होला त्यो फलाउनलाई, अलिकति केही सोच्नु छैन, टप्प टिपेर लग्यो। त्यो गाइस लगेको यार, यति मात्रै भेटेँ अहिले त। के गर्नु, टेन्सन छ, लगाउनु मात्रै पर्छ, अरूले टिपेर लगिदिइहाल्छ, के गर्नु गाह्रो छ। अनि 11 10 10:30 11 बजी सब ऊ हुन्छ क्या, सटरहरू चाहिँ पुरै बन्द हुन्छ क्या, यस्तो हुन्छ काठमाडौँ सहर भन्नु मात्रै हो। 12 बजीबाट उता कटेपछि सुनसान। अहिले त अलिअलि गाडी हिँडेको रहेछ, नत्र कहाँ त्यो पनि हिँड्दैन लामो। त्यो गाउँमा चाहिँ घरहरू नभएर मात्रै हो, सहरमा गयो घरहरू भएर पो सहर भने आउँछ धेरै, नत्र कहाँ त्यो गाडी जान्दैन, पुरै सुनसान हो क्या। त्यही हो त नि।
सुनसान। त्यही हो गाइस, फल फ्रुट एउटा बन्द खुल्ला हुन्न के, डेन्जर हो त नि। सुत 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 भाइ सुत। त्यो गाइज। अनि यहाँबाट नि गल्ली छ। अब सिधै भोलि भेट्छु है त म। Good night, bye bye.
The next day.
So morning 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 morning, voice अलिक चेन्ज आइरह होला होइन, मर्निङ भएर नि उठेर पनि। अनि आज त स्कुलै गएको छैन, यस्तो भइरहेको नि आम्मामा, त्यो केही गर्ने जाँगरै चले छैन त। अनि म बिरामी भएपछि हुँदै हुँदैन, भएपछि यस्तो हुन्छ नि थलै के भोलि यस्तो हुन्छ नि। अनि हिजो हुँदा नहुँदा पनि अब दही खाइयो, त्यो चिसोले पनि झन् ऊ भयो क्या। भात त्यहाँ छ, खाना जान नि अल्छी लागिरह है, खानिदिने मान्छे भए नि हुन्थ्यो नि, कस्तो मजा आउँथ्यो। आम्मामा, आ गर ल ल ल आ गर भन्दै खानिदिने मान्छे भयो त। त्यतातिर छोडिदिउँ। अनि आज स्कुल गएन, अलिक सन्चो छैन नि त। अनि यस्तरी उठ्दाखेरि पनि कस्तो भइरह के, उठ्दाखेरि पनि के आम्मामा। अनि त्यो आलु बखा आल्चा नि खाइयो, त्यही चिसो झन् आम्मामा। त्यो अब मनले मान्दैन, नखाऊँ भनी खाऊँ भनी यस्तो हुन्छ है। यस्तो गाह्रो भयो नि आम्मामा। त्यो फ्याम। अनि अहिले चाहिँ बिहान भइसक्यो, बिहान भएर पनि बहिनी स्कुल गइसक्यो। अनि आज तरकारीमा चाहिँ के रहेछ, तरकारीमा चाहिँ आलु र मस्यौरा रहेछ, यो खाना भइहाल्यो। दही पनि छ फेरि, टेन्सन भने खानु त पर्यो यार। तर यार खाम कि नखाम, खाम या नखाम, खाम या नखाम, खाम या नखाम, खान्न यार। अनि आलु चाहिँ यस्तो मिठो छ नि आम्मामा, कुरै छोडिदिउँ क्या, यत्रो खान्छु यार। त्यही हो फ्याम। अनि हिजोको एक्टिङ कस्तो लाग्यो त नि हजुरहरूलाई? रातिको एक्टिङ त म बवाल गरिदिन्छु त। अनि त्यो फ्याम। अनि रुगा लाएर कस्तो गाह्रो भएर आयो यार। अब म त सुतिदिन्छु, खाना खान पर्, बिस्तारै भए पनि अल्छी लागे पनि खाना खाने अल्छी लागिरहेको कि जाँगरै चले छैन कि। बिरामी भएपछि चाहिँ फेरि केही गर्ने आँटै आउँदैन, जो आँट भन्दा पनि जोसै आउँदैन, सबैलाई त्यस्तै हो, मलाई मात्रै होइन। सो त्यही हो फ्याम, अहिले चाहिँ बिहान भइसक्यो। अनि अब म चाहिँ सुत्छु यार, खानासाना खाएर यार टाउको यस्तो भारी भएको छ नि आमामा, कुरै छोडिदिउँ क्या। आमा हुनेलाई थाहा हुन्छ, नहुनेलाई के थाहा हुन्छ र होइन। अब हुनेलाई थाहा हुन्छ। अब हेर्दाखेरि पो यस्तो देखायो होला त, भित्रभित्र त कस्तो दुखिरहेको त, अब मलाई मात्रै थाहा छ नि। रुगा लाएर त्यो सिँगान होइन, यता हेर्नु न सिँगानी, टन्सिल चाहिँ अलिक बिसो, टन्सिल चाहिँ ठ्याक्कै बिसो भयो, रुगा र टाउको चाहिँ दामी दुखिरहेको। दबाई नि खाएन, दबाई कता हो के हो कसो हो मलाई केही थाहा छैन। त्यो फ्याम। अनि आजको भ्लग पनि म यतातिर एन्ड गरिदिन्छु हिजो र आजको। So thank you for watching this video, don't forget to like and share, subscribe, hit the bell icon. यति भन्दै आजको लागि चाहिँ बिदा लिन चाहन्छु। खानासाना खानुभयो होला नि त। अनि गाउँमा हुँदाखेरि त हाम्रो त खाना खाने टाइम त अब स्कुल जाँदाखेरि चाहिँ 8 बजे खाएर गइन्थ्यो, स्कुल नजाँदाखेरि चाहिँ त्यस्तै 11-12 बज्थ्यो। त्यो फ्याम आजको लागि चाहिँ बिदा लिन चाहन्छु। हस्त धन्यवाद। छैन।